साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेबक्र्याकमा। हामी अस्ति फर्म डिजाइन गर्न सिक्दैछौँ। यहाँनेरि हाम्रो अब यति हामीले गरिसकेका छौँ। तपाईहरुले अघिल्लो पार्ट हेर्नुभएको छैन भने त्यो पार्ट यहाँ आई बटनमा लिङ्क हुन्छ, त्यहाँ गएर हेर्नुहोला। आज हामी कुरा गरौँ यो इनपुट टाइपभित्र अर्को रिसेटको भ्यालुलाई मैले इरेज दिएँ, सेभ गरेर लाइभ सर्भर यहाँ आइसकेको छ इरेज भनेर। यहाँ जस्तै अब मैले नाम लेखेँ, पासवर्ड पनि दिएँ फिमेल, तर यहाँनिर मेरो फर्म मिस्टेक भयो। अब मैले यहाँ चेन्ज गर्नुपर्दा यो सबैलाई क्लियर गर्दै जानुपर्ने हो, तर मैले यहाँ इरेज थिचेँ भने यो सबै क्लियर हुन्छ। रिसेटले क्लियर गर्ने हो, तर हामीले यसलाई भ्यालु इरेज दिएकाले इरेजले काम गर्छ। यसपछि हामी कुरा गरौँ सेलेक्टको। सबमिट यहाँभन्दा तल सेलेक्ट भनेर छ, सेलेक्ट आइडी, नेम आइडी अहिले हामीले गरिरहनु पर्दैन। सेलेक्टभित्र हाम्रो अप्सन एमा मैले राखिदिएँ इङ्ग्लिस। त्यसै गरी यो अप्सन बीमा मैले राखिदिएँ नेपालीलाई राखिदिएँ मैले अप्सन बीमा। अब यसलाई सेभ गरेर रिफ्रेस गरौँ। यहाँ अप्सन आएको छ लगइन भन्दा अगाडि। यहाँनिर यो सेलेक्टको तल एउटा बिआर दिएँ, यहाँनिर आएको छ इङ्ग्लिस, इङ्ग्लिस मात्र आएको। ए मैले यहाँ भ्याल्युमा चाहिँ नेपाली दिएछु, नेपाली मैले नाममा चाहिँ नेपाली दिएँ। अब यहाँनिरबाट सेलेक्ट गर्न मिल्छ। यो सेलेक्टको नाम राखिदिउँ सब्जेक्ट्स, सेभ गरौँ, रिफ्रेस। सब्जेक्ट म यहाँ किन कन्फ्युज भइरहेको छु, सेभ रिफ्रेस, सब्जेक्ट आएको छ। यहाँनिरबाट चुज गर्न मिल्यो, मैले नेपाली, इङ्ग्लिस या अरू पनि अप्सन हाल्न मिल्छ। यसलाई मैले कलर दिएँ, रिफ्रेस, अलि राम्रो देख्यो यसले। यहाँनिर मैले यो नेपालीलाई सेलेक्टेड गरेँ भने डिफल्टमा नेपाली सेलेक्ट हुन्छ। अघि इङ्ग्लिस छ, अहिले नेपाली भयो। सुरुमा नेपाली आयो, इङ्ग्लिस, रिफ्रेस गरेँ फेरि नेपाली। यहाँनिर सेलेक्टेड दिएँ मैले, यो अहिले भ्यालु हामीलाई काम छैन। सेभ रिफ्रेस भएको छ। अब यसको तल हामी कुरा गरौँ input type date and time. Input type date time, save गरौँ, रिफ्रेस। यहाँ डेट एन्ड टाइम लेख्ने ठाउँ हो यो चाहिँ। यहाँ date and time automatic select गर्नको लागि हामीले यहाँ लोकल पनि लेख्नुपर्ने हुन्छ। लोकल आइसकेको, यहाँनिर क्यालेन्डर जस्तो आइकन देखाएको छ। त्यहाँ 19 लेखेँ मैले, 43 AM बनाएँ, यहाँनिरबाट गर्न मिल्छ। यहाँनिर मैले फेरि ब्रेक गरेँ, सेभ गरेँ, रिफ्रेस, यहाँनिर आएको छ लगइन। यहाँनिर मैले भ्यालु हालेँ, यसको पनि चेन्ज हुन्छ, यो इरेजले यसको पनि चेन्ज हुन्छ। यहाँनिर मैले इङ्ग्लिस गरेँ भने यो पनि चेन्ज हुन्छ। यहाँनिर अब हामी कुरा गरौँ इनपुट टाइप नम्बरको। यहाँ नम्बरको लागि आएको छ, यहाँ बढाउन मिल्यो, यो 4 5 6, यहाँनिर भ्यालु क्यालकुलेटर जस्तो युज हुन्छ। नम्बर पछि मैले यहाँनिर एउटा बिआर दिएँ, एउटा एचआर पनि दिएँ मैले। अनि यहाँनिर गएर इनपुट टाइप मैले बटन सेभ गरेँ, रिफ्रेस गरेँ, केही पनि छैन यहाँ, यो बट्टा जस्तो मात्र छ। बटनलाई भ्यालु दिन्छु म सबमिट, सेभ, रिफ्रेस। यहाँनिर सबमिट भनेर नेम आएको छ। बटनभित्र चाहिँ जे नि हाल्न मिल्यो भ्यालु भनेर। हामीले यो सबमिटलाई बटनबाट पनि डिजाइन गर्न मिल्थ्यो। मैले लगइन भ्यालु यहाँ मैले लगइन लेखेँ भने त्यही नै आउने हो। सेभ गरेर रिफ्रेस, लगइन भनेर आएको छ, चेन्ज भयो हाम्रो। यहाँ अघि यहाँ पनि लगइन, यहाँ पनि लगइन, लगइन। यो दुईटाको फरक चाहिँ तपाईँहरू यहाँनिर रिफ्रेस गर्दा यहाँनिर हेर्नुहोला, यहाँ रिफ्रेस भएको छ। तर यो बटनलाई चाहिँ चलाउनको लागि यहाँ एउटा अर्को फङ्सन हाल्नुपर्छ, अनक्लिक भन्ने, त्यो जाभा स्क्रिप्टमा हुने हो। अहिलेको लागि यति नै सिक्यौँ हामी आज। आज हामीले फर्म डिजाइन गर्न सिक्यौँ। हिजोको फर्मलाई कम्प्लिट गऱ्यौँ हामीले। हिजोको भिडियो नहेरे आई बटनमा लिङ्क हुन्छ, गएर हेर्नुहोला। आजको लागि यति नै, भोलि फेरि भेट हुनेछ। बाई।